नारायण वाग्लेको अघिल्लो कार्यकालमा लगभग 4.5-5 वर्ष मैले पुरै स्तम्भ लेखेँ। तीनजना सम्पादकसँग मेरो तीन तहका सम्बन्धहरू छन्। युवराज घिमिरेसँग व्यक्तिगत रूपमा धेरै पटक नजिक हुँदा पनि सम्बन्ध औपचारिक भयो, दूरीमा सम्बन्ध रह्यो। सुधीर शर्मा धेरै खुल्ने मान्छे होइन। सुधीर शर्मासँग पनि मेरो चाहिँ त्यत्तिको नजिकको त्यो आत्मीयता, घनिष्ठता, अनौपचारिक सम्बन्ध भएन। बाँकी नारायणजी, यदुनाथ खनालले एकचोटि भने, परियास सुन्ने मानिस आधा मानिस हो। परियास भनेको ठट्टा रमाइलो, हाँस खेल, मनोविनोद, व्यङ्ग्य इत्यादि। नारायण र म आधाभन्दा अलिकति बढी मान्छे किन हौँ भने हामी परियास गर्छौँ, हामी एकअर्कालाई गिज्याउँछौँ, हामी आफूलाई पनि गिज्याउँछौँ। त्यसले आज हामी के गर्छौँ यहाँ हामीलाई केही पनि थाहा छैन। अघि एकजनाले भन्नुभयो, तिमी स्तम्भकार भएको बेलामा यो जिराफले त कैँची चलायो, कैँचीका कुराहरू छन्, त्यो ठाउँ पर्यो, सन्दर्भ मिल्यो भने यिनले कहाँ कहाँ कैँची चलाए म तपाईँलाई बताउनेछु। म सुरुमा तपाईँलाई के निवेदन गरौँ भने हामी चाहिँ अब हाम्रो बिचमा कुनै पर्दा प्रथा छैन, सम्बन्धमा दूरता छैन, सम्बन्ध अत्यन्त अनौपचारिक र प्रिय भएको हुनाले नारायणलाई म तपाईँ, तिमी, त सबै प्रयोग गर्छु। मैले तिमी अथवा त प्रयोग गर्दा अमर्यादा नलागोस् भन्ने म निवेदन गर्छु।
म चाहिँ त्यो गर्न सक्दिनँ।
अनि उसलाई मैले नारायणलाई बोस भन्ने गरेको छु। बोस भनेपछि म कति न ठुलो मान्छे हो भनेर उसले यत्रो नाक बनाउँछ, अनि उसले मलाई कुल्ली भन्छ के, अरे आज्ञा होस् बोस।
खगेन्द्र अलि बदमासै मान्छे हो। बदमास कस्तो भने उहाँ मान्छेलाई अगाडि परेर च्याप्प समात्नुहुन्छ, अनि फुर्क्याउनुहुन्छ, अनि पुच्छर निमोटिदिनुहुन्छ। उहाँको आनी बानी पहिलेदेखि नै होला है त, तपाईँ त्यस्तै गर्ने। मेरो सम्बन्ध चाहिँ उहाँसँग, उहाँलाई त पढेर म हुर्केँ, अनि स्तम्भकार हुनुभयो। स्तम्भकार पनि सजिलै हुनुभयो होइन, एउटा दुःख एउटा इतिहास त छँदैछ उहाँको पनि। अनि उहाँलाई भेट्दाखेरि जहिले पनि त्यो लेखक र त्यो व्यक्ति एउटै हो भन्ने कहिले पनि लागेन। प्रचण्ड लेख्ने होइन, यति शीतल, भयानक शीतल मान्छे, यो कसरी सम्भव छ? मैले खगेन्द्र दाइको जहिले पनि उहाँलाई सुरु सुरुमा हेर्दाखेरि मैले क्वार क्वार्ती भेट्दाखेरि जहिले पनि क्वार क्वार्ती हेर्थेँ, मान्छे त्यही हो, लेख्न थालेपछि कहाँबाट आउँछ त्यो? अनि खगेन्द्रलाई तपाईँलाई म यो सोधौँ नि त अहिले होइन, यति कुल मान्छे हुनुहुन्छ, हाँसो ठट्टामै हाम्रो भेट भनेको कहिले पनि गुरु गम्भीर राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ नि, पाठकहरूले कसैले नचिनेको मान्छेले हेर्दाखेरि त यो पत्रकारहरू लेखकहरू बसेर भयानक ठुल्ठुलो वार्तालापहरू गर्छ होला, गुरु गम्भीर भएर देशको दिशाहरू बदलाउँछ होला भन्ने हो। तर उहाँ हामी भेटेपछि सधैँ नै हाँसो ठट्टामा जान्छ। तर तपाईँ किन त्यस्तो लेख्नुहुन्न जुन हामी वार्ता गर्छौँ होइन? तपाईँ लेख्ने बेलामा अर्कै खगेन्द्र सङ्ग्रौला किन हुनुहुन्छ?
यो अखबारी लेखनमा प्रवेश गरेपछि मलाई सबैभन्दा बढी सोधिएको प्रश्न यही हो। मैले यो प्रश्नको जवाब न त प्रश्न सोध्नेलाई चित्तबुद्ध गरिदिन सकेँ, न आफ्नो जवाफबाट आफैलाई चित्त बुझ्यो। हरेक मान्छेको जीवनमा विरोधाभासहरू हुन्छन्, प्याराडक्सहरू हुन्छन्। प्रकृतिबाट संस्कृतिमा प्रवेश गरिसकेपछि जीवनमा ढोङ सुरु भयो। मान्छेका दुईटा रूप भए। म जन्मेको त नाङ्गै हो, यो लुगा कृत्रिम हो, त्यसमा संहिताका केही आवरणहरू छन्, अनुशासनका आवरणहरू छन्। त्यसले हरेक व्यक्तिका विभिन्न रूपहरू हुन्छन् र ती मेरा दुईटा रूप हुन्। बाँकी साहित्य लेखिरहेको बेलामा म लालित्यपूर्ण भाषाको प्रयोग गर्छु, म बिम्ब प्रयोग गर्छु, प्रतीक प्रयोग गर्छु, रूपक प्रयोग गर्छु। अनि मलाई शासन गर्ने मठाधीशहरू के भन्छन्, तिमीले साहित्य लेख्नु राम्रो, अखबारमा नलेख। किन अखबारमा मेरो वज्र कहाँ पर्छ भन्ने तिनलाई थाहा छ। तिनलाई मेरो साहित्य चाहिँ मन पर्यो, अखबारी लेखन मन परेन। तर साहित्यको लेखन र अखबारी लेखनमा तात्विक रूपमा मेरो जीवन जगत सम्बन्धी मेरो दृष्टिकोणमा, समाजसँगको मेरो सम्बन्धमा, मेरो जीवनको बाँच्नुको अभिप्रायमा खासै फरक छैन। बाँकी के हो भने नारायण, मानिसहरू मलाई के ठान्छन् भने अत्यन्त यो वीर सुरवीर हो। म सुरवीर होइन, म तपाईँ जस्तै अत्यन्त सामान्य मान्छे हो। तर मेरा केही अभिष्टहरू छन्, मेरा केही प्रतिबद्धताहरू छन्। समाजमा अन्याय देखेपछि अथवा आफूले काँधमा बोकेर सत्तामा चढाएको मान्छे मान्छे जस्तो चढाइयो, चढेपछि सुँगुर जस्तो देखियो, त्यो भएपछि मेरो मनमा यस्तो आक्रोश, यस्तो आवेग उत्पन्न हुन्छ। त्यसलाई नारायणले भने जस्तै भाषामा व्यक्त गर्ने हो। वास्तवमा अखबारी लेखन भनेको सडकको गर्जन हो के। साहित्य भनेको मैले कोठामा एकान्तमा एक्लै बसेर लेख्ने कुरा हो, एक्लै सोच्ने कुरा हो, एक्लै लेख्ने कुरा हो। अखबारी लेखन भनेको त गर्जन हो।
सडकको गर्जन हो तर सडक छाप होइन।
सडक छाप आफै नराम्रो कुरा होइन। लेखक तपाईँको हस्ती आडे बुर्जाको सोपिस लेखक होइन। प्रत्येक लेखक तपाईँको समाजको नियतिसँग तपाईँ आफ्नो लेखनलाई जोड्नुहुन्छ भने यो जीवनलाई मान्छेका प्रयत्नद्वारा परिपाटी परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर, लत कुलत परिवर्तन गरेर यो जीवनलाई योभन्दा राम्रो बनाउन सकिन्छ भन्ने जसको अभिप्राय छ त्यो शब्दको पनि प्रयोग गर्छ, सडक छाप पनि हुन्छ। त्यसले बोसले मलाई सडक छापै भने पनि मेरो कुनै आपत्ति हुँदैन। अब म सोधौँ, अब मेरो पालो। तीनटा तत्त्व छन्। नेपथ्यमा प्रकाशक छ, त्यो साहु हो। बीचमा सम्पादक छ, सम्पादकको अगाडि स्तम्भकार पत्रकार कोही हुन्छ। नेपथ्यमा रहेको प्रकाशकले लगानी गर्छ। लगानीको अभिप्राय लाभ नै हो। यो दुनियाँको कल्याण गरौँ भनेर कुनै पनि प्रकाशकले प्रकाशन संस्था चलाउँदैन, कमाउनकै लागि चलाउने हो। सम्पादक बीचमा हुन्छ, प्रकाशकका आफ्ना स्वार्थहरू हुन्छन्। सबैभन्दा अप्ठ्यारो ठाउँमा त्यो सम्पादक हुन्छ। मेरो नारायणसँग, बोससँग मेरो प्रश्न के हो भने, तपाईँ आफ्नो सम्पादकीय निर्णयमा पत्रिकाको चरित्र, त्यसको प्राथमिकता, के कुरामाथि केलाई प्रहार गर्ने, केलाई जोगाउने भन्ने कुरामा तपाईँ कति स्वतन्त्र र स्वायत्त हुनुहुन्छ? यदि यहाँ किशोर नेपाल यहाँ भएको भए के भन्थ्यो? यी 1% पनि स्वायत्त छैन, मालिकका नोकरै हुन् भन्थ्यो कि। म त्यसो त भन्दिनँ, किन मेरो बोस भएको हुनाले उसँग मैले अझै पनि केही काम गर्नुपर्ने नै भयो, केही समय गर्नुपर्ने भएकोले म त्यसरी त भन्दिनँ। तथापि मेरो गम्भीर प्रश्न के हो भने, तपाईँ सम्पादकको रूपमा आफ्नो निर्णय गर्नको निम्ति कति प्रतिशत स्वतन्त्र हुनुहुन्छ?
धेरै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न। मुख्य कुरा के भन्दाखेरि त्यो प्रकाशन गृहमा तपाईँले प्रकाशकलाई नेपथ्य भन्नुभयो नि, नेपथ्य भन्ने कुरा चाहिँ हुँदैन। प्रकाशन गृहको मुख्य विश्वसनीयता कसले लगानी गरेको छ, त्यो कतिको पारदर्शी छ, त्यसको बिजनेस इन्ट्रेस्ट अन्त छ कि छैन मिडिया बाहेक भन्ने कुराले धेरै निर्धारण गर्छ। त्यसकारण पत्रिका विशेषको पाठकप्रतिको त्यो विश्वास चाहिँ प्रकाशन गृहको प्रकाशकको धेरै लोकप्रिय हुँदैन, तर त्यो फेसबाटै आउँछ, अनुहारबाटै आउँछ, त्यो इतिहासबाट आउँछ। त्यसको लामो कालखण्डमा उसले के गर्यो भन्ने त्यही आर्जन गरेकैबाट आउँछ एउटा कुरा। अर्को कुरा सम्पादक चाहिँ फ्रन्ट हो। सम्पादकले चाहिँ प्रकाशकको तर्फबाट जिम्मेवारी लिएको हुन्छ आफ्नो न्युज रुममा आफ्नो पाठकहरूसँग विश्वास कायम गर्नलाई। प्रकाशक चाहिँ सोझै आउँदैन नि त, प्रकाशकको तर्फबाट सम्पादक आउँछ। प्रकाशक र सम्पादकको बिचमा यस्तो विश्वसनीयता र यस्तो त्यो सम्बन्ध, ट्रस्टको सम्बन्ध स्थापित भएको हुनुपर्छ। भएन भने छोड्ने हो। एकअर्काले छोड्ने कुरै हुन्न। एकपल्ट त मैले एकपल्टको मैले विगतमा दुईपल्ट राजीनामा गरेँ। एकपल्टको राजीनामामा चाहिँ प्रकाशकसँग मेरो त्यस्तै कुरा भयो। उहाँले भन्नुभयो अब प्रकाशक र सम्पादकको सम्बन्ध यस्तो छ, छोड्न मिल्ने भए अब हामी यो लेभलमा पुग्यौँ, छोड्न मिल्ने भए अब मैले छोड्थेँ भनेपछि मैले नै छोड्नु पऱ्यो नि, त्यो त अल्टिमेटली सम्पत्ति त प्रकाशक हो। त्यही भएर त्यो सधैँ ट्रस्टको सम्बन्धले गाइड गर्छ। जुन दिनसम्म ट्रस्ट हुन्छ त्यो दिनसम्म चाहिँ सम्पादकले नै प्रकाशकको प्रतिनिधि भएर न्युज रुम र पाठकसँग उसले व्यवहार गर्छ। त्यसकारण महत्त्वपूर्ण कुरा सम्पादकको रोल हो एउटा। अर्को कुरा म कति स्वतन्त्र छु भन्ने कुरा चाहिँ व्यक्तिको रूपमा त्यसको तुलनात्मक हुन्छ। पाठक हुन्छन्, विज्ञापनदाता हुन्छ, ठुलो दबाब हुन्छ पाठकहरूको, तत्काल निर्णय हामीलाई तत्काल यस्तो खालको समाचार चाहियो, यस्तो खालको विश्लेषण चाहियो, विचार चाहियो, हामीलाई पाठकहरूको धेरै दबाब हुन्छ नि त। अनि त्यो छिटो हामीले पाठक, अनि फेरि लोकप्रिय भइरहनु पर्यो, पत्रिकाको सर्कुलेसन घट्नु भएन, विज्ञापन धेरै आइरहनु पर्यो। त्यस कारण एउटा चाहिँ बहुमतको चरित्र अङ्गीकार गर्ने पत्रिकाको एउटा चाहिँ एउटा स्वभाव हुन्छ। त्यसकारण त्यो स्वभाव जब म धेरै सर्कुलेसनमा बस्छु, धेरै विज्ञापन आर्जन गर्छु भन्यो भने त्यसमा अलिअलि सम्झौता त हुन्छ नै, त्यसमा पपुलर एउटा क्यारेक्टर नै हुन्छ। त्यहाँनिर म बरु अलिकति सम्झौता भन्छु। तर मुख्य कुरा दाइको जुन प्रश्न छ, प्रकाशकसँगको सम्पादकको कति स्वायत्त छ भन्ने कुरा चाहिँ त्यो यदि म बसिरहेको छु भने मैले त्यो इन्जोय गरिरहेको छु स्वायत्तता, र त्यो दुईजनाको बिचमा, दुईवटा संस्थाको बिचमा सम्बन्ध एकदमै व्यावसायिक छ भन्ने त्यसले नै प्रकाश पार्छ भन्ने मलाई लाग्दछ।
अच्छा, नारायणजी अत्यन्त रोमान्टिक देखिनुहुन्छ, रौसे हुनुहुन्छ, रसिक हुनुहुन्छ। हरेक मान्छेको जीवनमा गरिने तर भन्नु नहुने केही कर्महरू हुन्छन्। तपाईँका प्रेम कतिवटा भए?
त्यो चाहिँ 70-75 वर्ष तपाईँले कहिले कथा, तपाईँ आत्मकथा लेख्ने विचार गर्दै हुनुहुन्छ?
मेरो त अर्कैले लेखिरहेछ।
अनि आत्मकथा अर्कोलाई लेख्न लाउनु भयो लेखक भएर होइन? मैले कुनै दिन लेखेँ भने होइन, अलि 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 उमेर जाओस् न
अच्छा है, सबैले त्यसै भन्छन् के। कृष्णचन्द्र सिंह भन्ने एकजना नामी लेखक हुनुहुन्थ्यो, तिनलाई एकपटक सोधियो तपाईँका यस्ता सम्बन्धहरू कति भए? उनको जवाफ गजब थियो कि म पनि अरू अरू मानिसहरू जस्तै एउटा मानिस भएकोले मेरा पनि अरूकै जस्ता केही कथाहरू भए हुनन्। नारायणको जवाफ हो के। नारायण के छ भने उसले मलाई कठोर भन्यो है, ऊ धेरै कठोर मान्छे हो। कुनै बेला उसले मलाई साँडे भनेको छ के। साँडे भन्ने बित्तिकै हिजोको असनको साँडे बुझिन्छ, त्यसको बिम्ब आउँछ के। साँडे अराजक, छाडा, चौरस्तामा मैथुन कर्म गर्ने त्यो साँडे हुन्छ है। सम्पादकले स्तम्भकारलाई साँडे भन्यो, त्यो के भन्यो त्यो?
तपाईँ भएको भएर भने नि के भने अब साँडे भएको भएर भने के भयो भने माघ 19 पछि सुरुमा त सैनिकहरू नै अड्डा जमाएर बस्यो नि त, सानो ब्यारेक भयो नि त हाम्रो पत्रिका नै। म त्यतिखेर कान्तिपुरमै थिएँ, सानो ब्यारेक नै भयो। अनि मिलिटरी त्यो सैनिकले सेन्सरसिप गर्ने भएपछि त निश्चित रूपमा त्यहाँ सम्पादक त एउटा निमित्त मात्रै भयो नि त। अनि सैनिक गएपछि पनि हामीलाई के भनेर गइयो भने अहिले जुन हामीलाई अहिले तपाईँहरूले चाहिँ जसरी टोलरेट गरिरहनु भएको छ योलाई कायम राख्नुहोस्, नत्र हामी फेरि फर्कनुपर्छ भनेर गएको भएर, त्यो चेतावनी दिएको भएर हामी एउटा सङ्कुचित अवस्थामा थियौँ। त्यतिखेर चाहिँ हाम्रो मुख्य सिद्धान्त नै र रणनीति नै त्यो स्पेस बिस्तारै त्यो खुकुलो बनाएर लिएर जाने, बिस्तारै बिस्तारै लिएर जाने भन्ने थियो। त्यतिखेर अब स्तम्भकार पर्नुहुन्छ उहाँको आर्टिकल आउँछ, उहाँको आर्टिकल यसरी आउँछ कि त्यो सम्पादकलाई त त्यसो जागिरै खाइदिउँ उहाँ त। त्यही भएर मैले कठोर भने यस्तो स्तम्भकार पनि झेल्नुपर्छ। सोझे यसरी चाहिँ सम्पादकको जागिर खाने गरेर उहाँले लेख पठाउनु भयो। त्यसलाई नरोकी भयो त मैले रोकेँ। अनि उहाँले खबर पठाउनु भयो, मेरो लेख छाप्न नसक्ने यस्तो सम्पादक त्यहाँ त्यो बस्छ, त्यो पत्रिका के चलाउँछ, त्यो झोलीतुममा भिरेर देवघाट गयो हुन्छ भनिदिनु भयो। त्यो स्तम्भकारलाई सम्पादकको दबाब थाहै हुँदैन, किनभने उहाँ समाचार कक्षामा पनि हुनुहुन्न, अनि उहाँ पुरै फ्रिडम आफ्नो चाहिँ पुरै अभ्यास गरेर बाहिरै कोठामा बसेर अभ्यास गरिरहनुहुन्छ। त्यस कारण उहाँको लेखाइ स्तम्भकारको फ्रिडम र सम्पादकको फ्रिडम एकदमै फरक हो भन्ने मलाई लाग्दछ। अनि त्यतिखेर मैले के भने अब स्पेस त हामीले बढाउनै छ, दैनिक आलोचनाको मात्रा बढाउनै छ। पहिलो उहाँको लेख छापिएन, स्तम्भ एउटै त्यो कु भयो, कु भएको बेलामा कु भयो लेखमाथि पनि। अनि पछि बिस्तारै तपाईँको आर्टिकल अलिअलि माइल्ड गर्दै अलिअलि शब्द चलाएर हाल्दै गयौँ। अनि पछि दुर्गा बराल हाम्रो कार्टुनिस्ट बादशाहले के भन्नुभयो इन्टरभ्यूमा भने, अब कार्टुनिस्ट पनि त कडा काम हो नि त, कार्टुनिस्टले त सैनिक सेन्सरसिप त उसले पनि त एडिटरको जागिर खानु खोज्छ, जागिर खानी गरेर होइन कार्टुन बनाउँछ। अनि दुर्गा बरालले भन्नुभयो कि अब कस्तो कार्टुन, कुन लेभलको कार्टुन बनाउने भन्ने कुरा म चाहिँ खगेन्द्र सङ्ग्रौलाको आर्टिकल कुन हदसम्म लेखिँदैछ त्यो हेरेर म बनाउन थालेँ भन्नुभयो। त्यसकारण उहाँलाई साँडेको रूपमा, साँडे भनेको के हो भने यहाँ चर्न जाँदाखेरि यो घाँस मार्नलाई हामीले पठाउने हो, साँडेले घाँस मार्छ। त्यसकारण हामीलाई घाँस, मलाई चाहिँ एडिटरको रूपमा त्यो घाँस मडाउनु थियो र मडाउनलाई उहाँलाई अगाडि सार्दै गएँ। अनि अरूले पनि त्यो स्पेस त्यसपछि हामीले सबैले प्रयोग गर्न थाल्यौँ।
ए बादशाहको कुरा आउँदाखेरि आज बडो रमाइलो भयो के। म होटेलबाट यहाँ आउन लाग्दाखेरि एकजना अलिअलि केही दिए जस्तो लाग्छ कि, ठ्याक्क बाटो छेकेर मलाई भने, खोइ आजकल त व्यङ्ग्य चित्र बनाउन छोडिएछ नि, कम भयो नि। म त्यहाँ बसिरहेको थिएँ, बादशाहजी यहाँबाट कानसम्म मुख च्यातेर हाँस्दै म कहाँ आउनुभयो, के भन्नुभयो? होइन आजकल त लेखाइ कम भयो नि। उहाँ र मेरो रूप चाहिँ एउटै उस्तै लुगा लाउने हो भने चिन्न धेरै गाह्रो हुन्छ। बाँकी अब यो सम्पादकीयको बारे कुरा गरौँ। प्रत्येक सम्पादक हातमा एउटा कैँची बोकेर बसेको हुन्छ। ऊ त्यो बसन्तको हातमा पनि कैँची छ कि है। प्रत्येक सम्पादकको हातमा कैँची हुन्छ। सम्पादन भने के? सम्पादन भनेको कैँची कटान हो कि परिमार्जन हो कि? उहाँ सम्पादक भएको बेलामा कहिलेकाहीँ मेरो लेखको शीर्षकै परिवर्तन भयो के। तर मेरो अनुमान के हो भने म जहिले जाँदा पनि प्राय नारायणजीलाई मैले अफिसमा कहिल्यै भेटिनँ कि। तिनकै हुँदा कहिले कहिले कोटेश्वरतिर गइरहेको देख्छु, कहिले बानेश्वरतिर गइरहेको देख्छु है। यहाँबाट उहाँ परै देखिन्छ क्या ऊ है। अनि त्यो नारायणले त्यो पढेर कैँची कटान गर्यो भन्ने मलाई लाग्दैन, किन ऊ त्यहाँ छँदै थिएन है। गर्यो कसले? एक। दोस्रो बडो चाखलाग्दो छ क्या, मैले के शब्दहरू पनि बनाएको छु। म पूर्वको झर्रो भाषा बोल्छु, त्यहाँ टेबलमा कोही बस्या हुन्छ। अनि नेपालको यो तपाईँको नेपाली भाषामा रिजनल भेरिएसन धेरै छ कि, ठाउँ ठाउँको भाषा फरक छ, शब्दहरू फरक छन्, शब्दका अर्थ फरक छन्। अनि मेरो पूर्वेली झर्रो भाषा, त्यो झर्रो शब्द उसले बुझेन भने उसले आफ्नो ढङ्गले अर्थ लाउँछ र कैँची कटान गर्छ। मैले एउटा गोपीक्याच भन्ने एउटा शब्द बनाएको छु कि, गोपीक्याच भन्ने सर्वनाश भन्ने हो कि। ब्रोले के गरेछ, हात तेरिका बुढो त ठिस भएछ कि के हो, गोपीनाथ बनाइदियो कि। हो नि, तपाईँको सम्पादकत्व अन्तर्गत भएका सबै कैँची कटानको जवाफदेही त तपाईँ हो, सम्पादकमा त तपाईँको नाम छ, के भन्नुहुन्छ?
कैँचीलाई यस्तो रोमान्टिसाइज गरिदिनु भयो खगेन दाइले, अब हाम्रो पत्रिकाको लोगो पनि कैँची राख्नुपर्ने भयो क्या। कैँची चाहिँ अब लेख हेरी हुन्छ, कुनै लेखलाई पुरै काटेर नयाँ जोडेर नयाँ चङ्गा बनाउनु पर्छ नि त, कागज काटेर टुक्रा टाक्री बनाएर पुरै पुनर्संरचना गर्नुपर्छ। कुनैलाई अलिअलि काटछाट गरे पनि पुग्छ, कसैलाई केही काटछाटै गर्नु पर्दैन। तपाईँको जस्तै तपाईँको विशेषता तपाईँको नेपाली भाषामा पकडले गर्दाखेरि प्रुफै नहेरी नि हुने खालको तपाईँको लेख आउँछ। तपाईँको समस्या चाहिँ त्यही यसरी शब्दहरू प्रयोग गरिदिनुहुन्छ, अनि त्यहाँनिर चाहिँ कहिले कहिले हामी कैँची चलाउनै पर्छ। अनि एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँको भाषामा जुन कुरा गर्नुभयो, तपाईँको एउटा फाइदा के हो भने आठराईमा जन्मिनुभयो अनि हाम्रो भेगमा आएर तनहुँ लमजुङ भेगमा आएर पढाउनु भयो, अनि दुईवटा भाषाको मेलबाट तपाईँको चाहिँ बहुमत जनताले बुझ्ने एउटा नेपाली भाषाको एउटा चाहिँ दार्जिलिङ समेतको त्यो चाहिँ भाष्य बनाउनु भयो।
त्यो दार्जिलिङ समेतको हो।
त्यही भएर तपाईँको भाषा आम नेपालीले बुझ्ने खालकै छ। तपाईँको भाषामा कुनै एउटा भेग आञ्चलिकता कम हुन्छ, भए पनि मिश्रित भइसक्यो। तपाईँलाई फाइदा छ, तपाईँ लेखकको रूपमा तपाईँको बल त्यो हो होइन। अर्को कुरा चाहिँ हामीले काट्नै पर्ने चाहिँ कारण के हो भने स्पेसली खगेन दाई जस्तो स्तम्भकार, खगेन दाईको एउटा समस्या, सबभन्दा ठुलो समस्या के हो भने उहाँ साहित्यकार हो अनि सँगसँगै समसामयिक राजनीतिक टिप्पणीकार हो। साहित्यकार र राजनीतिक टिप्पणीकारमा कस्तो हुन्छ दोधारी चरित्र भने साहित्यकारले त बढीभन्दा बढी कल्पना गर्नु पर्यो, बढीभन्दा बढी रुमानी कल्पना गर्न सक्नु पर्यो। अनि सँगसँगै राजनीतिक टिप्पणी समसामयिक टिप्पणी गर्दाखेरि बेला बेला उहाँले अलिकति तथ्यहरूलाई आफू अनुकूल अर्थ्याएर उहाँले चाहिँ लेखिदिनुहुन्छ। अनि त्यस्तो बेला हामी पत्रकार सम्पादकहरूले चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ, हाम्रो चाहिँ छाप्ने उहाँलाई छाप्ने हो, उहाँको।